रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संविधान संशोधन र पूर्व मन्त्रीको विवादास्पद अडियो टेपबारे छलफल गर्न सत्तारूढ नेकपाको सचिवालय बैठक जारी। अध्यक्षद्वय ओली र दाहाल पनि छलफलमा। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहको शैक्षिक हडतालका कारण मुलुकभरका अधिकांश विद्यालयमा पठन पाठन ठप्प, लाखौं विद्यार्थी प्रभावित। भारतमा नागरिक ऐन संशोधनको विरोधमा पुनः हिंसा भड्कियो, मृत्यु हुनेको संख्या 18 पुग्यो। र बुढा सुब्बा गोल्ड कप फुटबलमा सेमिफाइनल चरणका खेल आज सुरु हुँदै पहिलो सेमिफाइनलमा मनाङ मर्स्याङदी र युकेएफसी भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारका काम कारवाही र पछिल्ला घटनाक्रमबारे छलफल गर्न सत्तारूढ नेकपाको सचिवालय बैठक अहिले बसिरहेको छ। संविधान संशोधनका लागि कार्यदल गठन, पूर्व मन्त्री गोकुल बास्कोटाको विवादास्पद अडियो टेप प्रकरण लगायतका विषयमा सचिवालय बैठकमा छलफल भइरहेको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा आज मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे पनि छलफल हुने सचिवालय सदस्य वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। आन्तरिक शक्ति सन्तुलनमा भएको फेरबदलसँगै पार्टीभित्र देखा परेका समस्या समाधानका विषयमा पनि आजको बैठकमा छलफल गर्ने नेकपाको तयारी रहेको छ। शनिबार बसेको बैठकमा संविधान संशोधनका लागि कार्यदल गठन गर्ने प्रस्ताव आएपछि विभाजित भएका शीर्ष नेताहरू एक साता नबित्दै पुनः छलफलमा जुटेका हुन्। सरकारका काम कारवाही तथा नेताहरूको कार्यशैलीलाई लिएर प्रमुख प्रतिपक्षीसँगै आफ्नै दलका सांसद तथा जनताले विभिन्न माध्यमबाट चर्को विरोध गरेपछि नाजवाफ बनेको नेकपाले आजको बैठकबाट प्रष्ट धारणा बाहिर ल्याउने सम्भावना छ। त्यस्तै प्रदेशगत रूपमा जारी पार्टी कार्यकर्ता प्रशिक्षणको रणनीति र कार्यकर्ता परिचालनका विषयमा पनि छलफल हुने वरिष्ठ नेता खनालले जानकारी दिनुभयो। सचिवालय बैठक अघि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले छुट्टै छलफल गर्नुभएको छ।
प्रतिनिधि सभा प्रतिपक्षीसँगै सत्तारूढ सांसदहरूले समेत सरकारको आलोचना गर्ने क्रम बढेपछि संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। पूर्व मन्त्री गोकुल बास्कोटाको कमिसन सम्बन्धी विवादास्पद अडियो टेप बाहिरिएको एक साता हुन लाग्दा समेत सरकारले संसदमा आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै प्रतिपक्षी दलले आलोचना गरेका छन्। विवादास्पद अडियो टेप सम्बन्धमा कंग्रेस, राजपा र समाजवादी पार्टीले संसदमा प्रधानमन्त्रीको जवाफ समेत माग गरेका छन्। एकपछि अर्को सांसदले बोल्नका लागि नाम टिपाएपछि नियमित कार्यसूचीमा प्रवेश गर्न नसकिएको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभामा दिउँसो 1 बजे बस्ने बैठकमा यसअघिकै विभिन्न विधेयकहरू पेश गर्ने कार्यसूची छ। बैठकमा वन तथा वातावरण मन्त्रीले सांसदको प्रश्नको जवाफ दिने कार्यसूची छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले कारागार विधेयक, शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनसँगै केही नेपाल ऐन संशोधनको प्रस्ताव गर्नुहुनेछ। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले 4वटा विधेयक प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ। बैठकमा गृहमन्त्री थापाले अन्तर्देशीय संगठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लेमो अभिसन्धिमाथि छलफल गरियोस् भन्ने प्रस्ताव गर्नुहुने संसद सचिवालयले उल्लेख गरेको छ।
प्रतिबन्धित नेत्र विक्रम चन्द समूहले आह्वान गरेको शैक्षिक हडतालका कारण मुलुकभरका अधिकांश विद्यालयको पठन पाठन ठप्प भएको छ। आफ्ना विद्यार्थी नेताको रिहाईको माग गर्दै चन्द समूहले काठमाडौँ उपत्यकाका सहित अधिकांश जिल्लामा विद्यालय बन्दको आह्वान गरेको थियो। चन्द समूहले विद्यार्थी संगठनका अध्यक्ष चिरञ्जीवी ढकाल सहित आफ्ना नेता कार्यकर्तालाई प्रहरीले विभिन्न समयमा पक्राउ गरेको भन्दै आज शैक्षिक हडतालको आह्वान गरेको हो। बिहानी र दिवा सत्रमा पढाइ हुने शैक्षिक संस्थाहरूले विभिन्न पठन पाठन हिजै अभिभावकलाई पत्राचार गरेका थिए। यो सो समूहको हडतालका कारण शैक्षिक सत्रको अन्त्यतिर लाखौं विद्यार्थीको पढाइ प्रभावित भएको छ।
चीनको हुबेई प्रान्तबाट सुरु भएको कोरोना भाइरस विश्वभर फैलिन थालेपछि सरकारले विशेष सतर्कता अपनाउन थालेको छ। नेपाल आवत जावत गर्ने क्रममा सम्भावित संक्रमण भित्रिन सक्ने भएकाले सतर्कता अपनाउन सरकारवाला सबैमा अपील गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता सागर दाहालले जानकारी दिनुभयो। खास गरी बढी नेपाली रहेका देशमा उच्च सतर्कता अपनाउन सम्बन्धित दूतावासलाई आग्रह समेत गरिएको उहाँको भनाइ छ। दक्षिण कोरियामा कोरोनाबाट 12 जनाको मृत्यु भएपछि नेपालीहरू रहेका क्षेत्रमा थप सतर्कता अपनाउन आग्रह गरिएको छ। दक्षिण कोरियामा फैलिएको कोरोनाको कारण एपीएस मार्फत कोरिया उडान भएका नेपालीको उडान गर्ने भनिएका नेपालीको उडान समेत अन्यलमा परेको छ। विमानस्थलमा यसअघि नै डेस्क राखेर कोरोना भाइरस प्रभावित देशबाट आएका व्यक्तिहरूको स्क्रिनिङ भइरहेको छ। निरन्तर 10 जना स्वास्थ्यकर्मीहरूको टोली खटिएर स्क्रिनिङ गरिरहेको उहाँले बताउनुभयो। चीनसहित 38 देशमा कोरोना संक्रमणको पुष्टि भइसकेको छ। हालसम्म विश्वभर 80,000 भन्दा बढी मानिस कोरोनाबाट संक्रमित भइसकेका छन्। कोरोनाकै कारण 2,700 जनाको मृत्यु भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नागरिकता सम्बन्धी विवादास्पद नयाँ कानूनको विरोधमा भारतको राजधानी नयाँ दिल्लीमा भएको प्रदर्शनका क्रममा आज बिहान पुनः हिंसा भड्किएको छ। उत्तर पूर्वी दिल्लीको गोकुलपुरीका पसलमा बिहानै आगो लगाइएको छ। जाफराबाद, मौजपुर, बाबरपुर र चाँदबागमा कर्फ्यू समेत लगाइएको छ। ती क्षेत्रमा बाहिर ननिस्कन स्थानीयलाई सूचना जारी गरिएको भारतीय सञ्चार संस्थाहरूले जनाएका छन्। हिन्दू अतिवादीले मुस्लिमहरूको घर पसल जलाएको आरोप लगाइएको छ। प्रदर्शनका क्रममा 18 जनाको मृत्यु भएको छ भने 150 जना सर्वसाधारण घाइते भएका छन्। हिंसा भड्किँदा 56 जना प्रहरी समेत घाइते भएको बताइएको छ।
खेल प्रसङ्ग। कैलालीमा जारी सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा थ्री स्टार र नव जनजागृति क्लब प्रतिस्पर्धा गर्दैछन्। सेमिफाइनल प्रवेशको लक्ष्यमा रहेका दुवै टोली धनगढी रंगशालामा दिउँसो 3 बजेपछि एकअर्का विरुद्ध मैदान उत्रनेछन्। प्री क्वार्टर फाइनलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 4-0ले हराएको नव जनजागृति ए डिभिजनको टोली विरुद्ध पनि त्यस्तै नतिजाको खोजीमा छ। बाई पाएर क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेको थ्री स्टार गोल्ड कपमा सुखद सुरुवातको लक्ष्यमा रहेको छ। यसअघि हिजो भएको खेलमा कञ्चनजङ्घा एफसी भारतलाई 4-2 हराउँदै आयोजक सुदूरपश्चिम 11ले प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाएको थियो। 12 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 21 र उपविजेता टोलीले 10 लाख रुपियाँ हात पार्नेछन्।
22औं बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट सेमी फाइनल चरणका खेलहरू सुरु हुँदैछन्। सुनसरीमा जारी प्रतियोगिताको पहिलो सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लब र भारतको दार्जिलिङ युकेएफसी बीच प्रतिस्पर्धा हुनेछ। धरान रङ्गशालामा दिउँसो 3:15 बजे ती दुई टोली बीचको सेमी फाइनल भिडन्त सुरु हुनेछ। क्वार्टर फाइनलमा आयोजकलाई हराएको पाहुना टोली मनाङ विरुद्ध उच्च मनोबलका साथ मैदान उत्रनेछ। बेलबारी युथ क्लबलाई 4-0 गोल अन्तरले हराएको मनाङ आफ्नो सोही लय कायम राख्न चाहन्छ। यसअघि हिजो भएको कोलकाताको सन्डे एफसीलाई 6-1 को फराकिलो अन्तरले हराउँदै मचिन्द्र फुटबल क्लबले गोल्ड कपको सेमी फाइनल यात्रा तय गरेको थियो। आजको विजेताले गोल्ड कपको उपाधिका लागि मचिन्द्र र नेपाल पुलिस बीचको विजेतासँग खेल्नेछ। 8 टोलीले सहभागिता जनाएको गोल्ड कपको उपाधि विजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी सन्तोष र म इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।